Hello guys, good morning. अहिले चाहिँ हामी चन्दनबारीभन्दा अलिकति अगाडि छौँ। हल्का तेर्सो तेर्सो हल्का हल्का उकालो लाग्दैछौँ। यहाँसम्म चाहिँ पुरै उकालो थियो। हामी दुईजना बिस्तारै हिँडिरहेछौँ। हिँड्नलाई चाहिँ हामी त्यही 4:30तिर हिँड्न सुरु गरेको। अहिले भर्खर लाइट अलि उज्यालो आएको भएर यो चाहिँ गर्दैछौँ। हाम्रो एलिभेसन चाहिँ एराउन्ड 3500 छ। बाटो यस्तै छ, मोडरेट, उज्यालो हुँदै हुँदैछ। See you on the way, guys. Okay guys, after all these uphills and uphills and uphills and uphills, look at these views. झरना त कति कति पुरै कलेक्सनै छ झरनाको यहाँ। गोप्रोले देख्दैन होला, अब जुम चाहिँ गरिदिन्छु म, कतिसम्म देखिन्छ। कुन बाटो आइयो भन्ने पनि छैन, यहाँ पुरै डाँडै डाँडा उक्लिसक्यो। केही समयको लागि चाहिँ बाटो तेर्सो तेर्सो छ। हामी स्लो मोसनमा हिँडिरहेछौँ। पावर सेभ मोड भन्छ यसलाई। उकालोमा पावर निकाल्नु ल। Okay guys, see you up there. Hello guys, हामी चाहिँ एकदम घना जङ्गलको बिचमा हिँडिरहेछौँ। बाटो चाहिँ सम्म सम्म हल्का उकालो हल्का उकालो आइरहेछ। जङ्गल यहाँ एकदम खतरा छ। योभन्दा उता चाहिँ धेरै हिमाल देखिया छ है, तर गोप्रोको एक्सपोजरले त्यसलाई देखाउन सकिरहेको छैन। अलि टाढा पनि छ, आँखाले चाहिँ अलिअलि देखिरहेछ। हामी जाँदैछौँ। बाटो अहिले चाहिँ केही हदसम्म सजिलो छ, तर हिलो छ। ओके।
ओ यामजी, त्यो त हाम्रै ऊ होइन त, हाम्रै घरमाथि। लाङटाङ हो यो?
लाङटाङ नै होला।
त्यही हो, हाम्रो घरमाथिको के त।
एउटा चुच्चो चाहिँ चढेको अर्को चुच्चो चाहिँ लाङटाङ हो, कता हो?
गाइज, हिमालको दर्शन भयो ल।
होइन, एउटा हिजो एउटा
हामी जाँदै थियौँ। Look at this views guys. हिमालको टुप्पोहरूमा घामले स्पर्श गरिसक्यो भन्न नमिल्ने है। सब डाँडा डाँडामा घाम लागिसक्यो। हामी भएको ठाउँमा चाहिँ घाम लागेको छैन।
तपाईँहरू पनि तलतिरै हुनुहुन्थ्यो? हामी मात्र बाँकी होला।
गाइजहरू, हामी हिँड्दैछौँ। खै के पार्टीभन्दा माथि आइपुग्यौँ हामी। वेदर अहिलेसम्म दामी छ, भ्युज पनि दामी छ। ठाउँ ठाउँमा यस्तो बस्ने पार्टीहरू छ। गाइज, जति अग्लो बढ्दै गयो त्यति भ्यू चाहिँ एकदम निखारिँदैछ। यस्तो दामी भ्यू छ, आमा कुरै नगर्नु।
प्लेट नभए हाम्रो काम चल्दैन।
हेलो गाइज, कति खिच्नु के, जति खिचे त्यति राम्रो छ यार। गोप्रोको ब्याट्री पो सिद्धिएला भन्ने टेन्सन भइसक्यो खिच्दा खिच्दा। लास्टमा गोसाइकुण्ड छुट्ला जस्तो छ।
गोसाइकुण्ड गएर आएको के? गोसाइकुण्ड गएर आएको हो भने।
गाइज, हुन त अब हाम्रो यो स्वार्थ छ है, यो खम्बालाई चाहिँ अल्टरनेटिभ रुटबाट गाड्नु पर्थ्यो कि अलिकति साइडबाट। यो बिचमा खम्बा राख्नुको यो बेकारको रिजन छ। यो जाने गाड्नै पर्छ, यस्तो तलतिरबाट लगाए भए भइहाल्थ्यो। यहीँ चाहिँ किन गाड्नु पर्यो यो खम्बा? यो बत्ती लाने कहाँ हो? यो कुण्डमा बत्ती बालेर के गर्नु बेकारको, न मान्छे बस्छन् त्यहाँ।
जम्मा 15 मिनटले भनेर यति बेला सूचित भनिसक्नु भएको छ। दिपक चढ्न हो।
Look at these views, guys.
यो चाहिँ लाङटाङ हिमाल हो, खतरा आइछ खतरा। अब बुद्ध मन्दिर अनि त्यसपछि सक्यो।
हामी लौरी बिनामा छु है गाइस। गाइस, लौरी विनायकको बुद्ध मन्दिर भन्छ कि के भन्छ, ठाउँको नाम एक्ज्याक्ट थाहा छैन। त्यसको लागि चाहिँ फाइनल पुस भइरहेछ। म चाहिँ अब सब छोडेर मेरो आफ्नो पेसमा अगाडि बढिरहेको छु। टेरेन यस्तो छ। Still continue going up. Weather is getting darker. कुहिरोले ढाक्ने क्रम बढ्दैछ। अघि नै देखिएको हिमालहरू ढाकिँदैछ। Let's hope Gosaikunda खुलोस्। Okay, म चाहिँ अहिले घोडा खच्चडको बाटो आइरहेको छु। यो बाटोमा हिँड्ने मान्छे कम छ, एक दुईजना हुनुहुन्छ। एउटा घोडा अगाडि छ, हिँड्ने मान्छे त माथि हिँड्दैछन्। अब यो बाटो लामो पर्ने हो के हो चाहिँ थाहा छैन, तर तेर्सो तेर्सो पर्छ भन्ने आश गरौँ। थकाइको कुरो गर्नुहुन्छ भने चाहिँ एकदम थकाइ लागिरहेछ, तर मलाई बस्न मन छैन। देखिरहनु भएको छैन, यो बाटो त्यो पोइन्ट गएर त्यहाँबाट माथि घोडाहरू हिँडिरहेछ। यस्तो छ, जति खिचे नि नपाउने छ कि बेकार गोप्रोको ब्याट्री दिन्छ मेरो। कुण्डमा पुग्दासम्म ब्याट्री सकेला भन्न डर भइसक्यो। गरिदिन्छ ए सबै आउँछ। च्यानल खै अब नाम चलेकै छैन, के भन्नु। भ्लग चाहिँ भ्लग। गाइस म बुद्ध मन्दिर पुगेँ कि क्या हो? My God, Buddha मन्दिर है गाइस, डेन्जर हाइक सक्यो जस्तो लाग्यो है। ल है ल है, अर्को बाटो चाहिँ यताबाट हो है। फाइनल्ली बुद्ध मन्दिर। ल गाह्रो भयो दाइ?
ठिकै छ, अब यहाँसम्म आएपछि
त्यो फिल मात्रै हुने हो, पछि त
बस्ताको सुर मन्दिरमा जीवनले नारीलाई सजिलै यो बाटोमा घुम्नलाई तरलाई यात्राको कथा यो मनमा रहेछ, सबैको मुखमा हाँसो छ, कोपिला जस्तै खिल्दा यो दिनको माया, सम्झनाको बगनमा बसेर छाया। हिमालको छाया
समोसम्म आयो है गाइस। टाइम ल्याप्स त यहाँ राम्रो आउने रहेछ यार, पढाउनै मिल्दैन।
यात्रा लगै यात्राको कथा यो मनमा रहेछ, सबैको मुखमा हाँसो छ, कोपिला जस्तै खिल्दा यो दिनको माया, सम्झनाको बगनमा बसेर छाया।
गाइस उक्लिँदैछ, कुहिरोले ढाक्दैछ, खुल्दैछ।
त्यहाँ छोरी सक्यो।
एउटा होला गाइस, अलिअलि ओह्रालो आएको छ, कति बेर ओह्रालो आउँछ थाहा छैन होइन। भर्खरै यो एउटा गौडा काटेर आयौँ हामी, पुरै घाँसै छैन, ढुङ्गै ढुङ्गा, यो डाँडो पुरै ढाकिसक्यो। म चाहिँ कम्प्लिटली एक्जस्टेडै भन्छु, सुडन्ट have to lie. धुन्चेको चाहिँ हार्डकोर ट्रेकै रहेछ है बिगिनर्सको लागि चाहिँ। It's very heavy, very tough, completely uphill. 2000बाट तपाईँ 4000को हाइट गेन गर्नुहुन्छ भने अलमोस्ट 2000को हाइट गेन गर्नुहुन्छ। त्यो भनेको ह्युज रुट सर्ट छ फेरि।
होइन। 15-16 घन्टाको ट्रेक हो, त्यसमा 2000 भनेको एकदम म्याक्सिमम हो जस्तो लाग्छ है मलाई, if I am not wrong. दुईजना टोली आउँदैछन्, म चाहिँ मेरो पेस समात्न नपाएर अलिकति अगाडि आइरहेको छु कि आफ्नो पेस समाउनु पाएन भने पनि जिउ वार्मअप नै हुन पाउँदैन कि, अनि हिँड्नै सकिँदैन। रेस्ट गरेपछि फेरि एकछिन यस्तो यस्तो हुन्छ कि होइन, हिँड्नै मन लाग्दैन कि। त्यही भएर म चाहिँ तिमीहरू बिस्तारै आऊ भनेर बिस्तारै आफ्नो पेसमा हिँडिरहेको छु। भर्खरै खुल्यो यो कुहिरो, अहिले भर्खरसम्म ढाकिरहेको थियो। This is it for now. I will save some batteries for Gosaikunda. Guys, सानो सानो कुण्ड चाहिँ यहाँनिर रहेछ है ल, सानो चिटिक्क परेको दुई ठाउँको वाटर कलेक्ट भएर एक ठाउँबाट आउटिङ भइरहेछ यहाँ। जङ्गली फुल गाइस, उकालो अझै बाँकी चाहिँ छ है। उकालो ओह्रालो, उकालो ओह्रालो, हल्का ओह्रालो, हल्का उकालो। मौसम यस्तो छ। Damn these wires and electric pole यार। तालको छेउमा नि उभिरहेको मासके ताल। हामी यही बाटो आएको ल। ओ गाइस, भैरव कुण्ड रे, भैरव कुण्डले पुरा कुहिरोले जिस्काइरह यहाँ। टाइम ल्याप्स लिनुहुन्थ्यो यार, ब्याट्री सिद्धिनु लागिसक्यो। ओर्लिँदै गर, ओर्लिँदै गर, ओह्रालोमा त म तिमीहरूलाई भेटिहाल्छु, टेन्सन छैन। Okay guys, 2 step down, 4 step up, let's go. यहाँबाट स्वाट ओर्लेर स्वाट गयो। भैरव कुण्ड त्यहाँ छ, मुनि सरस्वती कुण्ड रे। अघि नै मैले टाइम ल्याप्स खिचेको। Okay, let's go.
हो, सम्म सम्म ल राखिदिएँ।
गाइज, हामी अझै उकालो उक्लिँदैछौँ, पुग्न पुग्न आँट्यो। अब धुन्चे साइडबाट चाहिँ यदि तपाईँलाई कसैले लौरी विनायक बुद्ध मन्दिरसँग उकालो हो, त्यसपछि त तेर्सो तेर्सो हो भन्यो भने घुमाएर एक दियो हुन्छ। छैन, उकालै उकालो हो। रेसियो कम होला तर उकालै उकालो। हामी पुरा एक्जस्ट भइसक्यौँ तर उकालो उक्लिया उक्लैछौँ। कति उक्लिनु कि अब त खुट्टाले नि भयो पुग्यो भनिसक्यो। फाइनल्ली गाइज, यो गेट चाहिँ आयो होइन, यो गेटबाट उता के छ थाहा छैन है।
लाङटाङ नेसनल पार्क अरे।
अघि नेसनल पार्कमा लुकुर लुकुर हिँडिरहेको थियो नि। यहाँ बत्तीमा सोलर भने जस्ता छत पो रहेछ, म त सोलर भन्ठानेर।
50।
Dear travel agencies and YouTubers, प्लिज यो स्टिकर आतङ्क चाहिँ बन्द गरौँ कि तपाईँहरू पहिल्यै फेमस भइसक्नुभयो। बिचरा यो फ्रजाइल सिसा चाहिँ यहाँसम्म ल्याउन धेरै मेहनत परेको छ। यो चाहिँ यसरी नबिगाडिदिनु होला, नबिगाडिदिनु होला। यसले कसैको फाइदा छैन। यो सिसाको उज्यालो पनि छेक्छ, यो कुरूप पनि बनाइरहेछ। It's an humble request. Guys, here is the Gosaikunda for you. It's beautiful. It's open. Guys, हामी अब स्नान गर्छौँ है। स्नान म 3 डुबुल्की लाउँछु, 3 डुबुल्की, एकदम पवित्र डुबुल्की। पूजाको नाममा त्यति गरिन्छ, अरू केही गरिँदैन। देउता रिसाउनुहुन्छ फेरि, त्यही त देउतासँग कुरो मिल्दैन हाम्रो। पानीमा डुबुल्की मार्छु, मलाई पानी जस्तै पवित्र बनाइदेऊ त ल। दिमाग अलि, दिमाग त के हुनु, भगवान् सबै छ है, पैसो छैन, पैसो दिए पुग्छ मलाई, अरू त सबै छ जिन्दगीमा, के चाहियो यार। ल गाइज, हाम्रो स्नानपछि हामी गोसाइकुण्डको किनारामा बसिरहेछौँ। नुहाएर एकदम जिउ चाहिँ फ्रेस भयो है, यसरी एकदम मस्त छ, घाम पनि लागिरहेछ होइन। पानीको हेर्नु न यहाँ क्या दामी छ क्या। ओइ मूर्तिदेखि मैले यही पहेँलो पहेँलो होला। आँखा चिम्म गर्ने रे, आँखा खोल्ने रे होइन, अनि मूर्ति देखिन्छ अरे। If you are lucky, what a joke. त्यही नि तपाईँहरू चाहिँ ट्राई गर्नुहोस्, देखिन्छ कि है। I am स्नान गरेपछि फिलिङ रिफ्रेस्ड। सूर्यकुण्ड जान चाहिँ सकिन्छ कि सकिँदैन यार, फुल्ली एक्जस्टेड। हेरौँ के हुन्छ। ओके गाइज, यही खोला गएर मिसिएर त्रिशुली बन्छ भन्थ्यो है। यो इन्फर्मेसन सही हो भने चाहिँ यही हो अब त्रिशुलीको उद्गम स्थल। इन्फर्मेसन रङ छ भने मलाई थाहा भएन, अब हामीलाई भाल होइन। गाइज, हामी पुरा होइन दाल भात तरकारी खाएर लडिरहेछौँ। पवित्र ठाउँमा सिकार पाइँदैन रहेछ, सोध्ने मान्छे पो जोक्कड भइरह्यो यार। अब खुसीको खबर, पानी परिरहेछ, ओढो ओढ्न पाइने भयो, नत्र त यहाँसम्म बोकेर ल्यायो यार होइन, के फाइदा होइन। यहाँसम्म बोकेर ल्यायो, एकचोटि नि ओढ्न पाएन भने त होइन, मजै आएन नि। त्यो फाइनल्ली ओढो ओढ्न पाइने भयो। हामी यहाँ सुरुङमा एकछिन ढल्किरहेछौँ, जिउ तन्काइरहेछौँ। कान्तिपुर गाई आयो। गाइजहरू, म चाहिँ सूर्यकुण्डको लागि हिँडिरहेको छु। अब कति बेर लाग्छ थाहा छैन, 1.5 घन्टा लाग्छ भन्ने अनुमान छ। हेरौँ के हुन्छ। बाटो अलिक ढुङ्गाको रहेछ, गाह्रो हुन्छ यस्तोमा चाहिँ मलाई अलिक गाह्रो हुन्छ। गाइस, गोसाइकुण्ड चाहिँ यता छुट्दैछ, अब हामी यता उकालो लाग्दैछौँ। प्रेयर फ्ल्यागले चाहिँ खतरा भाइब दिइरहेछ। भिजिबिलिटी एप्रोक्सी 100 मिटर्स। कुहिरो लाग्दै हट्दै गरिरहेछ।
सबै फर्किँदैछन्, म जाँदैछु यार। अमेजिङ हिमाली कौवा हो कि भल्चर हो? हिमाली कौवा। ब्युटिफुल ल्यान्डस्केपै अर्कै छ गाइस। स्केरी, एकदम सुनसान छ, मान्छे कोही छैन यार। डेन्जर जङ्गली फुल जताततै छ। I don't know it's dangerous or not. है माफ गरियो, फर्किन मन लागेन। I am in no man's land, guys, and completely exhausted. कति जडा जानु पनि थाहा छैन। Amazing terrain. घडीले चाहिँ 5000को एलिभेसन देखाउँछ, तर त्यो एकुरेट छैन होला सायद। ताल नै 46 एराउन्डमा छ होइन। के कहाँसम्म पुगिन्छ? सूर्यकुण्ड यही होला त guys, I'm not sure. Guys पानी चाहिँ एक थोपा पाएँ, एक गुड्को खाएँ, त्यतिले काम चलाइरहेको छु। केही समय चाहिँ सम्म थियो। Battery is down. Another kund guys, which one I don't know. कुण्ड चाहिँ कुण्ड, ब्युटिफुल लोकेसन, अमेजिङ। माथि बाख्रा हो कि के हो चरिरहेको टन्नै।
हिँड्न सकिँदैन 10 मिनट।
बिस्तारै जाने। फाइनल्ली गाइज म सूर्यकुण्ड पुगेँ। यहाँसम्म गोप्रोले मलाई साथ दियो, so thanks to GoPro. Already battery died भइसकेको थियो, somehow it came back up. And if you made this video this far, thank you very much for watching. And म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। यहाँबाट चाहिँ अब यस्तो स्पेसल केही छैन। अन्त गोसाइकुण्डको भिडियोहरू धेरै क्रिएटरहरूले हालिसक्नु भएको छ, धेरै राम्रो राम्रो भिडियो। त्यही पनि if you find this video, please do like, subscribe, and if you have any feedback, comment, and please watch at least 2 minutes.